नमस्ते, चुका क्रिएसनमा तपाईहरुलाई स्वागत छ। मैले विभिन्न किसिमका भिडियोहरू अपलोड गरिराखेकै छु, तपाईहरुले हेरिराख्नु भएको छ। यस्तै मध्ये अब आज म तपाईहरुलाई मेरो जुन च्यानल मोनिटाइजेसन भयो कसरी भयो भन्ने कुरा म बताउन गइरहेको छु र त्यो मोनिटाइजेसन गर्नको लागि तपाईहरुलाई पनि केही चाहिँ छटपटी हुनसक्छ, कसरी मेरो चाहिँ 1000 सब्सक्राइबर पुर्याउने र 4000 घन्टा वाच टाइम पुर्याउने, त्यो चाहिँ तपाईहरुलाई पनि समस्या भएको हुनसक्छ। त्यसैले म आज तपाईहरुलाई कसरी छिटोभन्दा छिटो 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुर्याउन सकिन्छ त्यो कुरा बताउन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र तपाईले पनि सिक्नुहोस् र जान्नुहोस् र तपाईको पनि सकेसम्म छिटो मोनिटाइजेसन गराउनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। यदि अहिलेसम्म हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सबैभन्दा म आफैले कसरी त्यो पुर्याएँ भन्ने कुरा म तपाईहरुलाई बताउन चाहन्छु। त्यो तपाईहरुले थाहा पाइसकेपछि तपाईहरुले पनि त्यही प्रक्रिया अपनाउनुहोस्, अवश्य नै तपाईहरुको सकेसम्म छिटो मोनिटाइजेसन हुनेछ भन्ने कुरा म विश्वस्त हुन सक्छु। जस्तो मैले सबैभन्दा पहिला त सब्सक्राइबर नै पुर्याउनु पर्यो। सब्सक्राइबर पुर्याउनको लागि के गर्ने? अब 1000 100, 150, 200 जना भनेको यसो चिने जानेको यताउताबाट पुग्छ, त्यो समस्या छैन। तर अब 1000 पुर्याउनलाई त धेरै गाह्रो छ। त्यसले गर्दाखेरि 1000 पुर्याउनको लागि सबैभन्दा पहिला तपाईँले भिडियो क्वालिटी राम्रो दिनु पर्यो। त्यसको चाहिँ नि त्यो जुन तपाईँले बताउनु राख्नु भएको छ, खोज्नु भएको छ त्यो भिडियोमा, त्यो कुराहरू चाहिँ सधैँभरि एउटै किसिमको जाओस्, जसले गर्दा चाहिँ यो च्यानल चाहिँ हेर्नै पर्छ भन्ने मान्छेले सोचेर तपाईँको च्यानललाई सब्सक्राइब गरिदिन्छ। र अर्को कुरा तपाईँले चिने जानेको मान्छेहरूलाई सामान्य एउटा दुइटा भन्ने कुरा त छँदैछ, तर जस्तो अब धेरै क्वान्टिटीमा अब 100 1000 पुर्याउनुलाई त गाह्रो छ। त्यसको लागि तपाईँले के गर्नु भने सबैभन्दा यसो मान्छेहरू जम्मा हुन्छ नि कुनै ठाउँमा, त्यो ठाउँमा वाइफाईको सुविधा छ भने आफूले लजाएर होइन, मान्छेलाई आफूले भनेर लाजलाई एक साइडमा राख्नुहोस् र मेरो च्यानललाई हजुरले सब्सक्राइब गरिदिनुहोस् न। कहीँ कतै कतै पसलमा जानुहुन्छ, कसैले मोबाइल चलाइराखेको हुन्छ, आफन्तकोमा जानुहुन्छ, तिनीहरूसँग मोबाइल चलाइराखेको अवस्था छ भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भनेर भन्नुहोस्। र यसरी एउटा उपाय हो सामान्य थोरै थोरै बढाउनको लागि। तर अलि धेरै बढाउनको लागि जहाँ मान्छेहरूको ग्यादरिङ भएको ठाउँ हुन्छ, जस्तो विवाह, व्रतबन्ध, केही कार्यक्रमहरू, कुनै पिकनिकको प्रोग्राम हुनसक्छ, त्यस्तो ठाउँमा मान्छेहरू अलिकति धेरै जम्मा भएको हुन्छन्। त्यस्तो मान्छे धेरै भएको ठाउँमा तर अर्को समस्या के, इन्टरनेट हुँदैन। त्यस्तो ठाउँमा तपाईँले के गर्नुहोस् भने आफ्नो मोबाइलमा डाटा लिनुहोस्। डाटा लिइसकेपछि तपाईँको मोबाइलबाट नै हटस्पट जुन अप्सन हुन्छ त्यो तपाईँको डाटा अन गरेर हटस्पटबाट तपाईँको मोबाइलबाटै नेट छोडिदिनुहोस् र आफ्नो त्यहाँ वरिपरि भएको सबैलाई तपाईँको मोबाइलमा कनेक्ट गरेर त्यसपछि नेट त्यहीँ पाउनुहुन्छ। नेट अनलाइन भइसकेपछि त्यहीँबाट तपाईँको च्यानललाई सर्च गरेर अनि सब्सक्राइब गर्न पठाउनुहोस्। यसरी एउटा ग्रुपमा तपाईँको 50, 60, 100 जनाको एकैपटक सब्सक्राइबर आयो भने तपाईँले 10 दिनमा नै तपाईँको पुरा 1000 सब्सक्राइबर पुर्याउन सक्नुहुन्छ। तर त्यो ग्यादरिङ भएको ठाउँ चाहियो, ग्यादरिङ हुने ठाउँमा तपाईँ जानु पर्यो र मान्छेहरूलाई तपाईँले भन्नु पर्यो। एउटा अप्सन यो भयो, यो चाहिँ सब्सक्राइबर पुर्याउनको लागि। र भ्यू टाइम पनि छ, सब्सक्राइबर मात्रै भएर त पुग्दैन, सब्सक्राइबर तपाईँले त्यसरी बढाउनुहोस्, तर भ्यू टाइम पुर्याउनलाई गाह्रो छ। 4000 घन्टा भनेको त तपाईँको टोटल जतिवटा भिडियो छ, सकेसम्म त तपाईँले धेरै भिडियो राख्नुहोस्, जति धेरै भिडियो अपलोड गर्नुहुन्छ त्यही अनुसारको भ्यू टाइम आउँछ। र अर्को कुरा त्यसरी बिस्तारै आउँदै जाने, त्यो मान्छेले अलिअलि हेर्दै गर्ने एउटा कुरा छँदैछ। तर अर्को चाहिँ तपाईँले के गर्नुहोस् भने, मैले पनि के गरेँ भने, जस्तो मेरो घरमा मेरो मिसेसको मोबाइल छ, अनि अर्को भाइको छ, मेरो अर्को फ्लोरमा बस्ने साथीहरू छन्, उनीहरू साथीहरू सबैलाई मैले बेलुकामा रिक्वेस्ट गर्न जान्थेँ रेगुलर गएर, ल तपाईँको भिडियोलाई एउटा प्लेलिस्ट बनाउनुहोस्, प्लेलिस्टमा भित्र राखिसकेपछि जुन त्यो प्लेलिस्ट अन गर्नुहोस्, प्लेलिस्टभित्रको भिडियोलाई एकपटक क्लिक गरेर तपाईँको चाहिँ साउन्ड पुरै म्युट गरिदिनुहोस्, अनि त्यसपछि ब्राइटनेस पनि पुरै घटाउनुहोस् र रातभरि त्यो भिडियो चल्न दिनुहोस्। रातभरि तपाईँको त्यो भिडियो 6-7वटा 8-10वटा मोबाइलमा चल्यो भने रातभरिमा तपाईँको एउटा मोबाइलमा 7-8 घन्टा चल्छ भने 7-8 घन्टाको 10वटा भयो भने त 8 10 80 घन्टा एक दिनमा चल्यो। यसरी तपाईँले एकदम छिटो नै तपाईँको त्यो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको अब त्यो धेरै टाइम लाग्दैन, जति हामीले वेट गर्नु पर्थ्यो त्यति समय लाग्दैन। यो चाहिँ सजिलो उपाय हो। यसरी मैले पनि केही समय चाहिँ त्यसरी चलाएँ अरू साथीहरूलाई भनेर रातभरि नै भिडियो, अब दिउँसोभरि त काममा व्यस्त हुन्छ साथीहरू सबैजना, आफ्नो फ्यामिलीमा भएका सबैको मोबाइल एकै ठाउँ राख्नुहोस्, त्यसपछि चार्जमा जोडिदिएर रातभरि भिडियो प्ले गरेर छोडिदिनुहोस्, तपाईँको भोलि अटोमेटिकल्ली टाइम पनि बढ्दै जान्छ। यसरी तपाईँले सब्सक्राइबर र वाच टाइम पुर्याउनु भयो भने तपाईँको च्यानल मोनिटाइजेसन हुनलाई केही पनि समय लाग्दैन, एकदम छिटो मोनिटाइजेसन हुनेछ। त्यसैले यो प्रक्रिया अपनाउनुहोस् र तपाईँको पनि छिटोभन्दा छिटो च्यानललाई मोनिटाइजेसन गरेर अगाडि बढाउनुहोस् भन्ने शुभकामना दिन्छु। हस् त, यदि यो च्यानल मन पर्यो, तपाईँलाई यो भिडियो मन पर्यो भने अरूलाई पनि सेयर गरिदिएर अरूलाई पनि अझै चाहिँ आफ्नो चाहिँ च्यानल बढाउन कसरी हुन्छ त्यो चाहिँ सहयोग गरिदिनुहोस् र यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। हस् त, धन्यवाद।